खोर्सानी डढाएको मजाले। यहाँनिर चाहिँ पड्काउने मसला भन्नाले मेथी लगाएर यहाँनिर खोर्सानी चाहिँ यति फुराएको छु। सबैभन्दा चाहिँ चाहिने भनेको चाहिँ के हो भने चाहिँ सिलाम, तिल भयो अनि फ्ल्याक्सिडलाई त के पो भन्छ, फ्ल्याक्सिडलाई एकैछिन पक्नुहोस् है, कस्तो जहिले बिर्सिन्छु क्या, नेपालीबाट के पो भन्छ। हजुरलाई म फेरि गुगल गरेर भन्नु पऱ्यो एकछिनै, जहिले गुगलै गर्नुपर्ने हुन्छ, आलास भन्दो रहेछ, जहिले बिर्सिन्छु क्या आलास भन्नु चाहिँ। यहाँनिर पाते नुन बिरे नुन लगाएको छु, अमिलो लगाइदिने हो मजाले, अमिलो मजाले लगाइदिने। हजुरले लप्सीको धुलो लगाइदिँदा नि हुन्छ है। यसरी चाहिँ बनाउने गर्छु म चाहिँ अचार। कतिजनाले मलाई युट्युब फ्यामिलीले रेसिपी भन्नुहुँदै थियो कि मैले उयसमा लगाएको थिएँ नि त फेसबुक पेजमा, हालिदिनुहोस् न भन्नुहुँदै थियो, अनि मैले चाहिँ बनाउँदै गरेको। ल पक्नुहोस् ल, मजाले मोल्नुपर्छ हो। यसमा चाहिँ नि सिलाम, आलास, तिल, फर्सीको बिहा चाहिँ मजाले भुटेर लगाइदिएको छु। हजुरले नि सुकेको खोर्सानीलाई नि फुराएर लगाइदिनु सक्नुहुन्छ। सुकेको खोर्सानी लगाइदिएको छुइनँ, तर लामो खोर्सानी चाहिँ टन्नले लगाइदिएको छु ल मैले आज। बनि नै सक्यो भन्दा नि हुन्छ। अचार बनिसक्यो, यस्तो बनिएको छ। हजुरले हरियो मटरहरू लाउनु सक्नुहुन्छ। नानीहरूलाई चाहिँ काँचो हरियो मटर चाहिँ मन नपरेको कारणले चाहिँ मैले लगाइदिनँ ल। चाखिहाल्नु पऱ्यो अलिकति, अलिक चाख्छु ल यति। मिठो। खोर्सानी चाहिँ देखिहाल्नु भयो होला कति लगाएको छु भनेर। पिरो खानु मनपर्छ क्या मलाई चाहिँ यसरी अचारहरू चाहिँ नि अब पिरै होस् जस्तो हुन्छ नि त, जसलाई पनि अचार त पिरै मनपर्छ नि त होइन भन्नु त। यहाँनिर चाहिँ मैले सुँगुरको मासु बनाएको हो। एउटा मात्रै टमाटर लगाएको, धेरै चाहिँ नलगाइदिएको मैले। सुकेको खोर्सानी चाहिँ साह्रै मिठो हुन्छ है सुँगुरको मासुमा, धेरै लगाएर बनाउने गर्छु म चाहिँ। आज चाहिँ मैले पिरो अचार बनाएको छु, देख्नु सक्नुहुन्छ खोर्सानी यति धेरै लगाएर। I love पिरो होइन। यहाँनिर चाहिँ सुँगुरको मासु मजाले सुकेको खोर्सानीमा, अनि यो रातो रातो छ नि यिनीहरू सबै चाहिँ लामो खालको खोर्सानी हो, पिरो खालको है यो पनि। अनि यहाँनिर भनेको सिद्रा छ, सिद्रा चाहिँ सानो सानो खालको टमाटर चाहिँ मसँग नभएर थोरै थियो, अनि थोरै सिद्रामा भने अलिकति भए नि बनाउनु पर्यो भनेर बनाइदिएको छु। यहाँनिर भनेको कालो दाल छ, मसँग चाहिँ जिम्बु छैन, अनि घिउमा मजाले बनाइदिएको छु ल, घिउ र लसुनमा बनाइदिएको छु। अनि अलिअलि अदुवा लगाइदिएको छु, काँचो अदुवा लगाइदिएको छु। यो सुँगुरको मासु चाहिँ नि यस्तो फेभरेट हो मलाई, सुकेको खोर्सानी लगाएर बनाएको चाहिँ नि साह्रै मिठो लाग्छ, साह्रै मिठो लाग्छ। लु खानु बाबा। यहाँनिर चाहिँ बाउ छोरी आफ्टर लङ टाइम खाना खानु आँट्नु हुँदैछ है।
Cheers.
ए
Yummy.
मिठो?
Mm-hmm. This is so good.
हजुर
The boso.
बोसो मिठो छ?
I don't know why, but I've been liking boso.
यो अचार र आलुको प्याजको है।
हजुर हजुर
दामी रहेछ, मिठो हो, पिरो पनि दामी।
हो पिरो। 2-3 दिन पछाडि बुढीको हातबाट खानु पाउँदाखेरि खुसी लाग्यो। बुढा चाहिँ हुनुहुन्थेन है, अहिले आज भर्खर भर्खरै आउनुभएको। कहाँबाट आउनुभएको बुढो?
पेन्सिल भने
कसकोबाट?
आमा
आमाकोबाट। सबैजनालाई भेट्नुभयो अनि?
भेटायो, दाजुलाई चाहिँ भेटाएन।
हो दाजुलाई चाहिँ डेली सिद्रा ट्राई गरिदिनुहोस् न एकचोटि।
सित्रा ट्राई गर्नु पऱ्यो,
सिद्रा कस्तो भयो बुढो?
मिठो दामी दामी भएको।
मिठो हो? कालो दाल
Kalo dal is so good.
हो? जसमाको त फेभरेट हो नि फेरि कालो दाल त फेरि।
यस्तो मन पराउँछ मेरो छोरीले कालो दाल। अप्ठ्यारो भयो बुढो। जसमा दिदी अलिकति चिया थापिदिनु नि त अनि डेली अप्ठ्यारो भयो अरे।
भयो भयो भयो।
बाउ छोरी फोटोकपी यसरी घोप्ट्याएर हेर्दाखेरि फोटोकपी छ कि छैन भनिदिनुहोस् है। दुईजनाको दाहिनेपट्टि चाहिँ धेरै डिम्पल बस्छ, देब्रेपट्टि दुईजनाको ठिक्क ठिक्क बस्छ।
Turn it off.
पिरो भयो मेरो बच्चा, अचार हालिदिउँ। हिजो हामीले कति अचार खाएको भन न डेडी नहुँदा, यति सब यति यति खाएको है हामीले, यति सबै खाएको, तर हामीसँग केही थिएन डेडी पानी परेर नि जसमा
But it was so good.
है। दुःखको अचार पनि कस्तो मिठो भएर खाएको हामीले हिजो।
अचार दामी रहेछ है।
हो, भोलि कामको लागि पनि बनाइदिएको भन्दा हुँदैन होला, आजै सिद्धिन्छ रातभरिमा। खाना ल्याइदिउँ बुढो, खाना खानु नि?
अहिले एकछिन
तातो छ है।
किन यस्तो तातो ल्याएको यार? गुडमाम खाने?
जसनाले चिजी थप्यो है, ठिकै दिनु है बहिनीलाई ल दिदी।
Yes.
यति खाऊ ल,
Yes.
के अझै खाने?
तातो भयो।
तातो भयो,
लु म चाहिँ भयो।
थोरै खाएको होइन बुढो, पुग्यो।
लु
फेरि खाना थपाएँ होइन।
भयो।
म चाहिँ अघि रचना र जस्टिनालाई चाहिँ माम थपिदिनु गएको थिएँ, यहाँनिर त खाएर नि सिधाउनु लाग्नु भएको रहेछ। अब के गर्नु र, नानीलाई अरूलाई नि थपिदिनै पर्यो। नकराउनु होला हजुरले, नानीहरूले हेल्दी खाना यताउति भनेर खान्छ नानीहरूले, किन खाँदैन? सागहरू खान्छ नि, किन खाँदैन र डेरी नानीहरूले नि कतिजनाले भन्नुहुन्छ नि त त्यसो। अचार थपिदिउँ बाबा, डेरी मासु हालिदिन्छु ल अलिकति, थप्नु त
अलिक त हटाइदिनु त त्यत्रो होइन हौ।
अलिकति।
ल अँ यहाँ पनि कति छ त अनि?
यति कति कम्ती हो सित्रा हालेर खानु है।
यसरी खानुपर्छ होइन,
हजुर
यसो गरेर यसलाई मुछेर
हजुर,
Can I get a napkin?
न्यापकिन ओके बाबा। भयो खाना के के
No.
भयो छैन खाऊ।
It was because my nose was dripping.
A normal हामी चाहिँ नि 5 लिटर कुकरमा, ठुलो खालको कुकर हुन्छ नि, त्यसमा चाहिँ एक कुकर खान्छ बिहान बेलुका एक कुकर खान्छ। 5 लिटरमा 10 लिटर खान्छ भन्नाले भाँडामा बनेको है। स्न्याकहरू बाहेक, बिचमा खाएको बाहेक। मैले टाढोबाट गर्दैछु र हौ त, यो प्लेट पनि ठुलै पो छ त, ए ठुलै पो छ त, टाढोबाट गरिदिइरहेको छु नि त मैले, त्यो भएर।
Over.
भयो, फुल भयो। त्यहाँनिर म खान्छु आमाले ल।
Oh.
अब डेरीलाई पर्खिनु पऱ्यो नि त बाबा, डेरीले खानु हुँदैछ। थप्नु नि डेरी माम
भयो।
भयो, थपेको देखिहाल्नु भयो होला मेरो बुढोले। झन् अस्ति पेन्सिल्भेनिया जानुभन्दा अगाडि खाएको जसरी डेली देखेको भए त नि अरू साँच्ची होला, तपाईँहरूले पत्याउनुहुन्न होला कि यो छ नि यो पकाउने भाँडा, यो पकाउने भाँडामा नि भोलि खानु भएको क्या, यो सबै सिधाउनु भएको। म त क्या रिसाएको नि त। अनि के रहेछ भन्नु न रिजन चाहिँ, उसले खानेकुरा चाहिँ नलगिकन काममा गएको रहेछ उसले, होइन थाहा भएन। म त हेर्छु त, म त खाना खानु खोज्छु त छैन त, चिर्ली पैसा आमा
Daddy eats so much, Mom.
हो। अरू खाँदैन नि त डेली है, तर खान्छ हौ। जुलपीहरू पनि खायो भने कति खान्छ, अबै पाउन्डले ल्याउँछ उसले त। के हजुर
अहिले धेरै त खान्छु कि भात म, तर मलाई मिठो भयो भने म धेरै खाने हो।
मिठो भएन ए, तर मिठो भएन भने खाँदैन।
मिठो भएन म त्यति खाँदिनँ क्या खाना।
जाने दिन त के पो बनाएको थिएँ मैले, के को सब्जी थियो,
खोइ बिर्स्यो।
तर मिठो लाग्यो अरे उसलाई, कस्तो मजाले खादियो उसले है। जसमा लु एन्ड गर्दै गर त बाबा, लु लामो हुन्छ भिडियो।
Bye. Don't forget to like, subscribe, hit that notification button. Don't forget to comment down below what Amma should do next on the channel. Don't forget to go to Jenny Shrestha TikTok, Instagram, and Facebook if you want to see more videos like planting and cooking recipes. Don't forget to go to Sifila Mukbang Vlog YouTube channel and don't forget to support her shop too.
हजुर Okay, घिउ कसले पठाइदिएको कि आफैले किनेर ल्याएको?
आमा।
आमाले। Thank you very much आमा, हजुरले घिउ पठाइदिनु भएकोमा। नातिनीहरूलाई चाहिँ एभ्री टाइम घिउ चाहिँ पठाइदिनै हुन्छ। अनि thank you very much सम्पूर्णलाई भन्न चाहन्छु। अनि मेरो बुढाको राम्रो भयो ट्राभल, मजाले राम्ररी सेफ भएर गएर आउनुभयो है। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। लभ you all, धेरै धेरै माया, लभ you. अब ग्रेजुएसन पनि आइसकिसक्यो नानीको, अब नेक्स्ट विक हो कि कहिले हो। Okay, love you, bye daddy, सबैलाई बाई।
धेरै माया सबैलाई।
अब म खान्छु नानीको यो प्लेटमै, जसनाले खाएर सिधायो, अब डेडीले खानुहुँदैछ ल।